गाइजहरू, यो हाम्रो बाटोको हालत यस्तो छ। ल है गाइजहरू, धरान दानाबारी हर्दे सडक खण्डको हालत। ल गाइजहरू, आज 2082 साल 5 महिना। ल है गाइजहरू, धरान दानाबारी हर्दे सडक खण्डको हालत आज यस्तो छ। हामी यसरी चाहिँ यहाँ कष्टकर जीवन बिताइराखेका छौँ। टाढा टाढाबाट हेरिदिनु हुने दर्शकहरूले पनि भनिदिनुहोस् र यो स्थानीय सरकार किन मौन छ हैन। जस्तो हामीले पोहोर कार्तिक महिनामा भूपेन्द्र राईलाई यहीँ नै लिएर हामीले मिटिङ गरेका थियौँ र त्यो मिटिङ गरेको ठाउँ यही हो। आज यो हाल भएको छ। मुलाङखारे मन्त्रीहरू कहाँ मर्या छ र के गर्दैछ मन्त्रीहरू? आज यत्रो सङ्घर्ष भइराख्दाखेरि, यत्रो तपाईँको चाहिँ जनजीवनको क्षति भइराख्दाखेरि मन्त्रीहरू कहाँ छन् र कसो गरी बसिरहेछ, किन र कसरी भन्ने खालका कुराहरू। मन्त्रीज्यूहरू मर्यायो हो त, प्रदेशमा मन्त्री छैन। आज स्थानीयहरूले भोगेका कुराहरू है यो। र गाइजहरू, हामी यसरी चाहिँ जीर्ण अवस्थामा बाटोहरू रहेको छ। यो सबै झरिसकेको छ। देख्न सक्नुहुन्छ यो ब्लकहरू झरेको छ, यो ड्रेनको ब्लकहरू हो, झरेर आज यस्तो समस्या आइरहेको छ। तर कोही यहाँ अनुहारसम्म पनि नदेखाएको बुझ्न सकिन्छ। यत्रो फुटिरहेको छ बाटोहरू, यत्रो झरिरहेको छ गाइजहरू। तर यहाँ कोही पनि यस्तो हालतमा हामीले चाहिँ तपाईँको गरिरहेको छौँ है गाइजहरू। तर कुनै माइकालालहरू पनि यहाँ चाहिँ नदेखेको, त्यो भएर यसरी चाहिँ गाइजहरू सबै विचित्र छ, सब कुरो चाहिँ तपाईँको बिग्रेको छ। तर पनि सबैजना मौन छ। सबलाई आफ्नो दुनो सजाउनु, भोट जम्मा गर्नु, नेपाली नागरिक चाहिँ तपाईँको भोट ब्याङ्क मात्रै हो भन्ने चाहिँ हामीलाई लाग्छ गाइजहरू। यसरी चाहिँ आज हामीले दुःख गरिराखेको छौँ। यो दुःखको परिणाम हो, यो मासु र भातमा बिकेका भोटका परिणामहरू हो। र आउने चुनावहरूमा कसैले पनि मासु र भातको लागि होइन, स्वच्छ नेपाली नागरिकलाई चाहिँ भोट दिएर राम्रो प्रतिनिधि चुन्नुपर्छ भन्दै म आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। कान्छा राई, हस् त, जय नेपाल। ल गाइजहरू, आज 2082 साल 5 महिना, आज 29 गते यो धरान कृषि सडक खण्ड, धरान दानाबारी हर्दे तेलेमपुर कृषि सडक खण्डको हालत आज यस्तो छ। गाडीहरू यसरी गइराखेको छ। अलपत्रै छोडेर चाहिँ तपाईँको टेन्डर लाएर ठेक्कादारहरू भागेका र प्रदेश सरकार पनि मौन, सबै मिलीभगतमा खाएर त होला नि। यो क्लिपहरू म तपाईँहरूलाई देखाउँदैछु। यस्तो बिजोग छ दर्शकबिनहरू, यति समस्या छ यहाँको। यहाँ तल पनि देख्न सक्नुहुन्छ, यस्तो भइरहेको छ, सबै रोड भसेर सबै समस्या अहिले देखिरहेको छ। तर यहाँ न वाडाले चासो दिएको छ, न नगरले दिएको छ, न तपाईँको प्रदेश सरकारले दिएको छ। हामी यहाँ यस्तो स्थानीयहरू बिजोग भएर बस्नु परेको छ। तर साथीहरू सबै चुनावमा भोट माग्नु मात्रै आउने हो। यी सबै चोरहरूले बिगारेका देशमा चाहिँ हामी कसरी बाँच्नुपर्ने रहेछ भन्ने खालको कुराहरू चाहिँ अहिले मध्यनजर गर्दछौँ। यहाँ यस्तो यो हामीले यो सबै खन्तीले खनेर हामीले यो यतिकोसम्म चाहिँ बनाएर हामी हिँडिरहेको छौँ। यहाँ जङ्गल, यो चाहिँ पत्रङबारीदेखि माथिको जङ्गल देख्न सक्नुहुन्छ गाइजहरू। यो यस्तो राम्रो ठाउँ त छ नि, के गर्ने, तर यो जुन आउनुपर्ने बाटोहरू, बाटोघाटोलाई चाहिँ मध्यनजर कसैले पनि गरेन। यो 2075 सालमा टेन्डर लागेको, 77 सालमा चाहिँ तपाईँको कालोपत्र कन्यापोखरीसम्म 17 किलोमिटर कन्यापोखरीसम्म बनाएर दिनुपर्ने कन्स्ट्रक्सन प्रणाली गजुरमुखीले चाहिँ यसलाई चाहिँ टेन्डर पारेको 39 करोडमा, 39 करोडमा टेन्डर पारेर थर्ड पर्सन मिक्सन बिल्डर्स भन्ने कम्पनीलाई दिएर 37 करोडमा दिएर 2 करोड चाहिँ खाएर दिएका बाटो अलपत्रै छोडेर चाहिँ सबैले आफ्नो जिम्मेवारी चाहिँ वहन गर्न नसकेको, नगरेको देख्नुमा आउँछ। र कसैले पनि जिम्मेवारी वहन राम्रोसँग नगरी, जिम्मेवारी वहन नगरी राज्यलाई दोहन गरेर यो पनि भ्रष्टाचार हो भन्ने मलाई चाहिँ लाग्छ। र आउने कानुनले चाहिँ उहाँहरूलाई सख्त कारवाही गरोस् र यसको उन्नति, स्तर उन्नति कसरी हुन्छ त्यसलाई चाहिँ गरोस् भन्ने हाम्रो एउटा मान्यता हो। र हामीले स्थानीयले सोचेको यो सबै राज्यको करसँग जोडेका कुराहरू हाम्रै करमा चाहिँ सबैले धलिमली गरेको हुँदाखेरि यिनीहरूको दिन कहिलेसम्म हो र कहिलेसम्म नेपालमा दादागिरी चल्ने र सबै दादागिरी तरिकाले चाहिँ सबै अलपत्र छोडेर आज स्थानीयहरू रुवाबासी छ। यसलाई चाहिँ मध्यनजर होस् भन्ने हाम्रो सोचसहित हामीले चाहिँ यसलाई चाहिँ उद्धार गर्न खोजेका छौँ। यो 17 किलोमिटर सपन स्कुलदेखि यसलाई 15लाई पनि छोएको छ, 5लाई पनि छोएको छ र 4 नम्बरभित्रको यो कृषि सडक खण्ड पर्छ। आज यो अलपत्र छोडेर चाहिँ तपाईँको सबै ठेकदारहरू भागेको देखिन्छ। अहिलेसम्म देखिँदैन। मन्त्रीहरू पनि सबै मौन छ। किन मौन छ त्यो कसैलाई पनि थाहा छैन। यहाँ यसरी यो बाटो दबेको यसरी चाहिँ दबेर चाहिँ बिजोग छ। जालीहरू यसरी चाहिँ तपाईँको खतरा ठुलै भएको छ। र यो माथि थियो बाटो, यति तल झरिसक्यो। हामीले यो झर्दाखेरि पनि अहिले चिप्लोले चाहिँ हामीले घिसारेरै झाऱ्यौँ। र अब अहिले दुःख छ गाडीहरूलाई पनि, हाम्रो यो लाइनमा चल्ने गाडीहरूलाई पनि साह्रै गाह्रो भएको देख्नुमा आउँछ। र यसरी गरिराख्दाखेरि कत्रो समस्या पऱ्यो स्थानीयलाई भनेर अहिलेसम्म कुनै नेता कार्यकर्ताको अनुहारसम्म पनि देखिएको छैन। उहाँहरूलाई खालि भोट माग्नु मात्रै, यो कसरी हुँदैछ कस्तो हो भन्ने खालको कुराहरू चाहिँ अहिलेसम्म कसैले पनि नगरेको हामी बुझ्नुमा आउँछ। किन गरेन र कसरी गरेन भन्ने खालको कुराहरू चाहिँ अब त्यति बेला नै बुझ्नुपर्ने पनि हुन्छ। अहिले हाम्रो हालत यस्तो छ, यति बिग्रिया छ, यस्तो दबदबी भएको छ, यसरी चाहिँ छोडेर यो हर्दै कृषि सडक खण्ड छ गाइजहरू। ल गाइजहरू, यो हाम्रो बाटोको हालत यस्तो छ। माथि भिर, यो सबै यो माथि थियो बाटो, यत्रो झरिसक्यो र पनि कसैलाई वास्ता छैन। बाटो चलोस् नचलोस् उहाँहरूको राजनीति चले हुन्छ। आज यो मुमेन्टमा चाहिँ हामी स्थानीयले कत्रो दुःख पाउनु परेको छ। यसरी यो सबै झरेको छ, यो फलहरू, यो सबै ड्रेनको भएकोहरू झरेर यत्रो बिजोग भएको छ। तपाईँको यो बिजोगलाई यति कष्टकर भएको छ नि। यता हेर्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ, पानी यस्तै परेको छ। अनि यस्तो हुँदाखेरि पनि कसैको पनि यहाँ केही देख्न सकिएन गाइजहरू। अब यो यसरी चाहिँ कति समस्या छ त भन्दा त यहाँ त समस्याले लिएका कुराहरू हो नि त। तर कति बिजोग छ देख्न सक्नुहुन्छ, यस्तो ढुङ्गाहरू झरेको छ र यसरी झर्किँदैछ बाटोहरू, यस्तो बिजोग भएको छ गाइस, कस्तो डरै लाग्दो छ यसरी झरेर। यो चाहिँ हर्दै कृषि सडक खण्ड है गाइजहरू, दानबारी हर्दै कृषि सडक खण्ड आज यसरी बिजोग भइरहेको छ गाइजहरू। कति समस्या छ यहाँ, यो समस्यालाई झेल्नुलाई कत्रो आपत छ गाइजहरू, समस्या छ। यस्तो डाँडा उठेको छ र यसलाई चाहिँ अब कसरी निवारण गर्ने र यसलाई चाहिँ कसरी यसलाई बनाउन सकिन्छ भन्ने कुरोमा चाहिँ यथावत कुराहरू हुन्छ जस्तो मलाई लाग्छ। समस्या छ, यसलाई चाहिँ तपाईँको धेरै समस्या देखिन्छ र यसलाई कसरी बनाउने भन्ने खालको कुरामा चाहिँ साह्रै गाह्रो छ। यसरी कसरी हुन्छ गाइसहरू, सबै सरकार मौन छ, सरकारहरू सबै मौन बसेका छन् गाइसहरू। यसरी यो कहिले कुन सरकारले गर्ने, अब यो सरकारले त मुखले मात्रै भन्ने रहेछ, काम चाहिँ नगर्ने रहेछ।
7 वर्ष बितिसक्दाखेरि पनि हामीले 2081 साल कार्तिक महिनामा मन्त्री भूपेन्द्र राईलाई राखेर कराएको ठाउँ यही नै हो गाइजहरू। मन्त्री भूपेन्द्र राई, प्रदेश सदस्य रमेश बस्नेतज्यूहरू लगायतका टिमलाई चाहिँ हामीले यहीँ नै यो जहाँ ढुङ्गा झरेको छ त्यहीँ नै बसेर हामीले छलफल गरेका थियौँ। र 2081 साल मङ्सिरदेखि चाहिँ 1 गतेदेखि हाम्रो काम धमाधम हुन्छ। असार मसन्तासम्ममा यो बाटो हामी जसरी पनि कालोपत्र गरिसक्छौँ। यदि सकेनौँ भने हामी ठेकदार कम्पनीलाई कालो सूचीमा हाल्छौँ भनेर जुन एउटा वचनबद्धता गर्नुभएको थियो, त्यो मन्त्रीज्यूले बोलेको कुरा चाहिँ पानीमा पारे जस्तो भयो। आज उहाँले बोलेको कुरा केही पनि पुगेन, केही नै भएन भनौँ न। उहाँले बोल्यो मात्रै, तर यहाँ हुनु चाहिँ एउटा भाङ बुट्ला केही पनि भएन गाइजहरू। त्यो भएको हुनाले मन्त्री मुलाङ खरेलले बोलेको त केही नहुँदो रहेछ, तपाईँ हामीले बोलेको त के हुन्छ र गाइजहरू। अब हामी त्यसो भन्न चाहन्छौँ गाइज।